संसदीय राजनीतिमा कमजोर रहँदा रहँदै पनि सदनका ठूला दलहरूलाई पालैपालो उपयोग गरिरहेका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल अहिले कमजोर अवस्थामा पुगेका छन्। कमजोर शक्तिका बावजुद पनि नेपाली सत्ता राजनीतिको लगाम आफ्नो हातबाट पर पुग्न नदिएका दाहाललाई अहिले ठूला दल मिलेर किनारामा पुर्याएका छन्। लामो समय नेपाली राजनीतिलाई आफ्नै वरिपरि घुमाएका उनका लागि अहिलेको समय सकसपूर्ण देखिन्छ। सदनमा कमजोर उपस्थिति, पार्टीभित्रै आलोचनाबाट घेरिएका उनले शक्ति आर्जन गर्ने तयारी थालेका छन्। अहिले बनेको केपी शर्मा ओली नेतृत्वको गठबन्धन सरकारलाई दाहालले अप्राकृतिक, अपारदर्शी र असंवैधानिक भएको आरोप लगाउँदै आएका छन्। तर सत्तामा पुग्ने उनको सपनालाई साकार पार्न उनको पार्टीको संसदमा उपस्थिति कमजोर छ। नेपाली राजनीतिका चतुर पात्र मध्येका एक दाहालका लागि राजनीतिको लगाम पुनः आफ्नो हातमा पार्न शक्ति आर्जन गर्नुपर्नेछ, जसका लागि उनले अल्पकालीन र दीर्घकालीन रणनीति अपनाउन खोजेको देखिन्छ। पहिले त माओवादी केन्द्रले विचार मिल्ने वामपन्थी र समाजवादी दलसँग एकता र सहकार्य गर्ने रणनीति बनाएको देखिन्छ। केन्द्रीय समितिको यही पुस 21 देखि 23मा सम्पन्न बैठकले सोही रणनीति अनुसार उच्चस्तरीय वार्ता समिति गठन गर्ने निर्णय गरेको हो। स्थायी समितिको यही पुस 28 गते बसेको बैठकले समान विचार भएका वाम घटकसँग एकता र ध्रुवीकरणका लागि जोड दिने निर्णय गरेको थियो। विगतमा एकीकरण, समायोजन र प्रवेश हुँदाको बखत स्थापित वाम घटकमा जुन स्तरमा कार्यरत थियो सोही आधारमा समायोजन गर्ने निर्णय भएको थियो। यही रणनीति अन्तर्गत एकताका पहल भइरहेको देखिन्छ। त्यसो त माओवादीले निष्क्रिय रहेको मोर्चा सक्रिय बनाउने तयारी पनि गरेको छ। यसलाई प्रभावकारी बनाउने विषयमा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालसँग दुई चरण छलफल चलिसकेको छ। यस्तै माओवादी केन्द्रले विचार नमिल्ने तर राष्ट्रिय एजेन्डाका आधारमा संसदमा रहेका विपक्षी दलसँग सहकार्य गर्ने नीति समेत दाहालले अघि सारेका छन्। ओली नेतृत्वको सरकारसँग असन्तुष्ट अन्य दलसँग मोर्चाबन्दी गर्ने तयारी देखिन्छ। विपक्षी मोर्चालाई दीर्घकालीन रणनीति भन्दा पनि तत्कालीन कार्यनीतिका रूपमा अगाडि बढाउन लागि हो। तत्कालीन कार्यनीति अनुसार ओली नेतृत्वको सरकार विस्थापित गरी आफू अनुकूल सरकार गठन गर्ने योजना माओवादीको देखिन्छ। दाहालले केही दिन यता यो सरकारको आयु धेरै नभएको बताउँदै आएका छन्। संसदका दुई ठूला प्रतिस्पर्धी दललाई आलो पालो उपयोग गरेर लाभ लिएका दाहाललाई उनै दुई दल मिलेर पाखा लगाइदिएपछि अहिले दाहाल स्वयं र उनको पार्टी पनि सकसमा देखिन्छ। यस्तो अवस्थामा शक्ति आर्जन गर्ने दाहालको प्रयास जारी छ। यद्यपि यसअघि माओवादीले केन्द्रको 32 सिटलाई जादुई नम्बर भएकाले आफू 5 वर्ष प्रधानमन्त्री बन्ने दावी गरेका दाहाल ओलीको योजनाबद्ध मुभका सामु कमजोर साबित भएका छन्। यसले उनको सत्ता यात्रामा मात्र असर परेको छैन, उनको पार्टीलाई पनि कमजोर अवस्थामा पुर्याएको छ। प्रतिस्पर्धी यी दुई दल हत्तपत्त मिल्न नसक्ने अनुमान गरेका दाहालले कहिले एमाले कहिले काङ्ग्रेसको ओत लागेर लामै समय सत्ताको लाभ लिएका थिए। बारम्बार उनीबाट धोका पाएका काङ्ग्रेस र एमाले एकै ठाउँमा उभिएपछि उनी किनारा लागेका हुन्। दाहाललाई विश्वास गर्दा पार्टी बिग्रिएको अहिले उनको पार्टीका अधिकांश नेता कार्यकर्ताको भनाइ छ। दाहालको राजनीतिको ऐतिहासिक विरोधाभासका कारण माओवादी केन्द्र कमजोर हुँदै गएको वामपन्थी राजनीतिका जानकारहरूको तर्क छ। यस्तो अवस्थामा शक्ति र सत्ता राजनीतिमा पहुँच बढाउने उनको अल्पकालीन र दीर्घकालीन योजना कति सफल हुन्छ त्यो भने समयले नै बताउनेछ।